हामी अहिले रुकुम पश्चिम पूर्वी रुकुमको सदरमुकाम चाहिँ रुकुमकोटमा आइपुगेको छौँ साथीहरू। यो चाहिँ ल हेर्न सक्नुहुन्छ तपाईँ पूर्वी रुकुमका एकदम मनमोहक लाग्दा दृश्यहरू, परिदृश्यहरू चाहिँ कैद गर्दैछु मैले। अब सँगरमा देखिँदैछन् पूर्वी रुकुमका ठाउँहरू हेर्नुहोस् है। पूर्वी रुकुम चाहिँ नेपालको सबभन्दा कान्छो जिल्ला हो, जसमा चाहिँ स्थानीय तह चाहिँ तिनवटा छन्। तिनवटा पनि स्थानीय तहहरू चाहिँ गाउँपालिकाहरू हुन् है त। यहाँ चाहिँ नगरपालिका छैन, जसमा तिनवटा स्थानीय तह अन्तर्गत सिस्ने, पुर्खा, उत्तरगङ्गा र अर्को भूमि गाउँपालिकाहरू तिनवटा स्थानीय तह रहेका छन्। यो विशेष गरेर यो पूर्वी रुकुम चाहिँ मगर बाहुल्यता भएको जिल्ला हो। यहाँ चाहिँ मगर संस्कृतिले भरि भराउपूर्ण रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ रुकुमकोटमा चाहिँ प्रवेश गर्दैछौँ। छोड तिमी नचाल्न ल, नो डन, त्यस्तो भन्नुहुन्न। यो चाहिँ पूर्वी रुकुम है त। ल हेर्नुहोस्, पूर्वी रुकुम छिर्ने बित्तिकै तपाईँहरू यहाँबाट ठ्याक्क यो पिनेटो काट्ने बित्तिकै यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ कमलदह, जुन चाहिँ एकदम पर्यटकीय नगरी पर्यटकीय क्षेत्र हो। जिल्लाका विभिन्न कार्यालयहरू रहेका छन् है। जिल्ला प्रहरी कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय रहेको छ कमलदह। पर्यटकीय नगरी। अब रुकुमलाई चाहिँ बाउन्न पोखरी त्रिपुण्ड तालको जिल्ला भनेको पनि हुन्छ, किनभने यहाँ विभिन्न ससाना पोखरीहरू थिए अरे, त्यो कारणले चाहिँ बाउन्न पोखरी त्रिपुण्ड।